नेपालको माओवादी आन्दोलनमा जसरी प्रचण्ड बाबुरामको नाम अगाडि आउने गर्छ, यी नाम पछाडिको महत्त्वपूर्ण भूमिकामा विप्लव लगायत दोस्रो तहका युवाहरूको महत्त्वपूर्ण योगदान मानिन्छ, जुन कुरा विप्लव आफैले धेरै अन्तर्वार्तामा गर्वका साथ भन्छन्। भूमिगत कालमा रोल्पामा प्रचण्डको सचिवालयमा रहेर झण्डै 4 वर्ष काम गरेका युवा नेता नेत्र विक्रम चन्द विप्लव लगायतको युवा समूहले जनयुद्धमा प्रचण्डलाई नेतृत्वको केन्द्रीकरण भन्दै सर्वशक्तिमान बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। तत्कालीन संसदीय दलहरू नेपाली कांग्रेस र एमालेसँग रोल्पा सहमति हुँदै विस्तृत शान्ति सम्झौता भएपछि काठमाडौँ छिरेको माओवादी सहमति उल्लङ्घन भएको भन्दै माओवादी मत विभाजित भइरह्यो। नेतृत्वमा रहेका प्रचण्ड भने बिस्तारै पुरानै संसदीय व्यवस्था नै अँगाल्न पुगे। नेतृत्वबाटै धोका हुने देखेपछि मोहन वैद्यको नेतृत्वमा ड्यास माओवादी बनाएका विप्लव वैद्य नेतृत्व पनि शून्यतामै विलीन हुने खतरा देखेपछि आफ्नै नेतृत्वमा देशभक्त क्रान्तिकारी युवाहरूलाई समेटेर नेकपा माओवादी गठन गरेका छन्। महासचिवको भूमिकामा रहेका नेत्र विक्रम चन्द विप्लवले वैद्य नेतृत्वको माओवादीबाट सम्बन्ध विच्छेद गरिसकेपछि जमलको राष्ट्रिय नाचघरमा आयोजित एक पत्रकार सम्मेलन गर्दै जनताको पसिना र रगतको मूल्य स्थापित गरेर छाड्ने उद्घोष गरेका थिए।
नेपाली जनताका प्रस्तावलाई अगाडि सारेका छौँ, ती पुरा हुनुपर्छ भन्ने हाम्रो चाहना त्यति मात्रै हो। यदि त्यो एजेन्डाको लागि एउटा किसान आज भोकै छ, जो मर्यो, जो हिजो 10 वर्षको लडाइँमा जसको छोरो मर्यो त्यसको बाउ आज भोकै छ, किसान सुकुम्बासी, त्यसको घर फेरि भत्किएको छ, त्यो हामीले देखेका छौँ। जो किसान हिजो जनयुद्धको बेलामा या राजनीतिक लडाइँको बेलामा 19 दिने आन्दोलनमा सडकमा भाग लिएर टाउको फुटाउँदै घाइते हुँदै बलिदान गर्दै हिँड्यो, ती मान्छेहरूको जीवन अहिले कष्टकर छ।
जनताको अधिकार रक्षा र राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज उठाउँदा आफूहरूमाथि दमन भए जस्तो सुकै कदम चाल्ने महासचिव विप्लवले बताएका थिए।
जनताको अधिकारको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति यदि यो देशमा कसैले हामीमाथि दमन गर्छ भने, कसैले हाम्रो अधिकार छिन्नको निम्ति हामीमाथि फेरि अर्को बन्दुक उठाउने दुस्साहस गर्छ भने, कसैले फेरि हामीमाथि औँला ठडाएर उनीहरूको जेल र अदालतबाट हामीलाई अपराधी घोषणा गर्ने दुस्साहस गर्छ भने त्यसको बदला दिनको लागि हामी तयार भएकै छौँ। यो कुरा निश्चित हो, यो निश्चित हो। तर नेपाली मौलिकतामा, नेपाली सन्दर्भमा, नेपाली विशेषतामा यो अगाडि बढ्नेछ भन्ने कुरा पनि हामीले राखेका छौँ।
नेपाली राजनीतिका प्रखर युवा नेता विप्लव देशमा ठूलो परिवर्तन ल्याउने अन्तिम क्रान्ति गर्ने प्रयासमा छन्। विप्लवको क्रान्ति तथाकथित त्यही एजेन्डासँग सम्बन्धित छ जसका निम्ति हिजो देशमा 10 वर्ष सशस्त्र जनयुद्ध भयो। बीसौं हजार मानिसहरूले आफ्नो ज्यानको बलिदान दिए। ती शहीदका सपना पूरा गर्न माओवादीले नेतृत्वदायी भूमिका खेल्न पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई जिम्मा दियो। माओवादी एजेन्डा पुरै बिर्सिएर अथवा विप्लवका शब्दमा करोडौंमा बेचिएर नाममात्रैको माओवादी केन्द्र झण्डा राखेका प्रचण्ड संसदवादमा पतन भइसकेका छन्। बाबुराम माओवाद नै गलत भयो भन्दै एजेन्डा नै छाडेका छन्। यसरी नेतृत्वबाटै धोका पाएपछि माओवादीमा विप्लवको उदयबाट एउटा ठूलो आशा पलाएको छ। पछिल्ला कार्यक्रम र नीतिहरूबाट विप्लव माओवादीप्रति धेरैले समर्थन जनाउन थालेका छन्। माओवादीकै विभिन्न घटकबाट क्रान्तिकारीहरू विप्लव माओवादीमा ध्रुवीकृत भइरहेका छन्। युवाहरूको विशेष आकर्षणको केन्द्र नै बनेको छ विप्लव माओवादी। विप्लव माओवादीले आवश्यक पर्दा जुनसुकै कदम चाल्न सक्ने उद्घोष गरेको छ। माओवादीले युद्ध नचाहेको तर सत्ताको रवैयाले आवश्यक परेमा बन्दुक समेत उठाउने चेतावनी गरेको छ। रत्नपारको शान्ति वाटिकामा भएको एक विरोध कार्यक्रममा महासचिव विप्लवले आफ्ना कार्यकर्तालाई यही प्रश्न गरेका थिए।
सिंहदरबारमा बसेर जनताको आवाज कुल्चिने मान्छेहरू, बीआईसीसीमा बसेर सम्पूर्ण सहमतिहरू उल्टाउँदै हिँड्ने धोकेबाजहरू, उनीहरूको कारणले नेपालमा द्वन्द्व भट्किनेवाला छ। उनीहरूको कारणले नेपालमा शान्ति भङ्ग हुनेवाला छ। म यहाँका युवाहरूलाई अपिल गर्छु, यदि काङ्ग्रेसले धोका दियो भने, यदि एमाले धोका दियो भने के तपाईँ फेरि जनयुद्ध लड्न तयार हुनुहुन्छ? यदि नेपालका संसदवादीहरूले सहमतिलाई उल्टाउँदै हाम्रो विरुद्धमा षड्यन्त्र गर्यो भने के फेरि तपाईँ बन्दुक बोक्न तयार हुनुहुन्छ? आजको आवश्यकता हो, यो हाम्रो चाहना होइन। यसो भन्दा मान्छेले भन्ने गर्छन्, यिनीहरूले बन्दुकको धम्की दिन्छन्, यिनीहरूले लड्ने कुरा गर्छन्, यो भन्नै पर्छ। म फेरि भन्छु, काङ्ग्रेस र एमाले इमान्दार भएनौ भने तिम्रो एकलौटी बन्दुकको नोकर भएर, तिम्रो एकलौटी सत्ताको दास भएर माओवादी पार्टी र नेपाली जनता बस्नेवाला छैनन् र बस्ने।
माओवादीले सैन्य अभ्यास सुरु गरेको बारे आधिकारिक धारणा नराखे पनि अभ्यास जारी राखेको पनि विभिन्न छापाहरू मार्फत आइरहन्छन्। प्रचण्डले जनयुद्ध लडेको जनमुक्ति सेना र हातहतियार सरकारलाई बुझाइसके पनि विप्लव माओवादीले जनसेना विघटन नभएको र आफ्नो नेतृत्वमा पुनर्गठित गर्न लागेको जनाएको छ। देशमा संसदवाद चरम घृणित अवस्थामा रहँदा आम सबै मानिसमा छाएको वितृष्णाको भाव विप्लवले मात्र पूरा गर्न सक्छन् भन्नेमा राष्ट्रप्रेमीहरूले विप्लवप्रति नैतिक समर्थन जनाउन थालेका छन्। जे बोल्छन्, जे गर्छन् पूरा गर्ने दृढता उनमा छ। उनले गर्ने क्रान्ति नेपाली मौलिकतामा, नेपाली विशेषतामा आधारित हुने घोषणा गरेका छन्। विशेषतः कुनै नीति अख्तियार नगरे पनि वैज्ञानिक समाजवाद विप्लव माओवादीले अगाडि सारेको दस्तावेज हो। एकीकृत जनक्रान्ति रुस र चीनको जस्तो नभएर नेपाली विशेषतामा क्रान्ति हुने माओवादीको उद्घोष छ। आज प्रचण्ड यो देशमा कसैसँग डराउँछन् भने विप्लवसँग डराउँछन्, किनकि सपना देखाएर धोका दिएका छन्। बाबुराम त तर्सिने नै भए जसले ज्यान आहुति दिने शहीदहरूमाथि कुल्चिएर हिँडेका छन्। देशमा व्याप्त भ्रष्टाचार, महँगी, कालोबजारी, राष्ट्रियता, बेरोजगारी लगायत नेपाली समाजका हरेक समस्या समाधान गर्न विप्लव क्रान्तिमा समर्पित छन्। विप्लवको लोकप्रियता उनका कार्यकर्तामाझ निकै प्रिय छ, जसका कारण विप्लव माओवादी दिन प्रतिदिन बलियो बन्दैछ। माओवादीले अब संसदवादी दलहरूसँग लड्न आफू सक्षम रहेको जनाएको छ। माओवादी आन्दोलनमा आफ्ना जिम्मेवारीबाट भूमिकाले नेतृत्वसम्म पुगेका युवा नेता विप्लवलाई समकालीन नेतामध्ये देशको एक राम्रो दूरदर्शी नेताका रूपमा हेरिन्छ। पार्टीभित्रै सफल नेतृत्वदायी भूमिका, मिलनसार व्यवहार, सरल जीवनशैली, नेता कार्यकर्तासँगको राम्रो सम्बन्ध, आक्रामक र तार्किक अभिव्यक्ति लगायतका अद्भुतपूर्ण गुणले विप्लव माओवादी आन्दोलनको इतिहासमा मात्र होइन, नेपालकै राजनीतिक इतिहासमा कोरिँदैछन्। माओवादी कार्यकर्ताले कतिले त विप्लवलाई नेपाली कार्ल मार्क्सकै संज्ञा दिने गरेका छन् भने कतिले माओ सेतुङ। बन्दुक र जनयुद्धबारे बहस हुँदा विप्लवले नेपाली जनताको स्वीकृतिमा मात्रै हुने र जनतालाई दुःख हुने कुनै कार्य आफूले नगर्ने प्रतिज्ञा गरेका छन्। नयाँ एकीकृत जनक्रान्ति स्थापित गरी छाट्ने अठोटबाट उनी दृढ छन्, अन्यथा उनलाई मृत्यु नै स्वीकार्य हुने घोषणा विप्लवको छ। हरेक समस्याको समाधान उनले यो क्रान्तिलाई लिएका छन्। विप्लवले जसरी हताशमा डुबेका युवाहरूलाई र निराश आम जनताको बीचमा नयाँ उत्साहको सञ्चार गराएका छन्, त्यो आमूल परिवर्तनकारी राजनीतिको सुरुवातका संकेत हुन्। फ्रान्सका महान बुद्धिजीवी भिक्टर ह्युगोको एक भनाइलाई हामीले कहिले भुल्न हुँदैन। उनको भनाइ छ, दुनियाँको ठूलो भन्दा ठूलो ताकतले त्यस विचारलाई रोक्न सक्दैन जसको समय भइसकेको छ। र आज नेपालमा विप्लवले थालेको क्रान्तिबाट एउटा समसामयिक विचारको समय आइसकेको संज्ञा दिएको छ, जसले देशको सुनौलो भविष्य कोर्नेछ अथवा झन देश पछाडि पार्ने सम्भावना भन्न सकिन्छ। त्यसैले समयमा नेपाली जनताले विप्लवको उदयलाई साथ दिनु समयको माग छ। परीक्षित नेपाली नेतृत्वबाट देशको उन्नति प्रगति हुन सक्दैन भन्नेमा आम नेपाली निराश भएको बेला अबको नेपाली राजनीति विप्लवको हुनेछ। अर्को शब्दमा विप्लवको विकल्प अरू कोही हुन नसक्ने अठोटताको संज्ञा दिन सकिन्छ।